नमस्कार, म जोन्सन थापा र म अहिले मौलिक जरोकिलो पार्टीको केन्द्रीय सदस्य र अहिले अखिल नेपाली विद्यार्थी सङ्घ जुन हाम्रो एउटा विशिष्टीकृत संस्था हो हाम्रो अभियानको, त्यसको केन्द्रीय अध्यक्षको रूपमा रहेको छु।
नमस्कार, म भुवन खत्री। म पनि मौलिक जरोकिलो पार्टीको केन्द्रीय समिति सदस्य र अखिल नेपाली विद्यार्थी सङ्घको केन्द्रीय महासचिव रहेको छु।
ल, अब हामी छलफल गर्दाखेरि पहिला चाहिँ हजुर चाहिँ यो जरोकिलोसँग कसरी जोडिनु भयो, हजुरको थप केही प्रोसेस कसरी जोडिनु भयो, के कसरी सम्पर्कमा आउनुभयो, केही बताइदिनु न।
जरोकिलोमा जोडिनु पूर्व चाहिँ म विज्ञानको विद्यार्थी थिएँ, प्लस टू गरिरहेको थिएँ।
हजुर।
प्लस टू गर्दा गर्दै म आफ्नो इतिहासको बारेमा पनि अलिअलि मैले सामाजिक सञ्जालहरू मार्फत अलिअलि थाहा पाउन थालेको थिएँ। सेयरहरू कता कताबाट आइपुग्थे अनि थाहा पाउन थालेको थिएँ।
हजुर।
त्यही क्रममा म पूर्वीय दर्शनप्रति एकदमै, पूर्वीय कुराहरूप्रति एकदम आकर्षित भएको थिएँ। त्योभन्दा अगाडि त मैले यो पश्चिमा विदेशी नै होइन, पश्चिमा नै युरोप अमेरिका नै राम्रो हो, हामी त कमजोर रहेछौँ भन्ने नै त्यस्तो शिक्षा प्रणाली नै त्यस्तो भएको कारणले त्यही परेको थियो मलाई पनि।
हजुर।
तैपनि आफ्नो कुराहरूप्रति चाहिँ माया चाहिँ सानैदेखि थियो। हाम्रो परम्परामाथि गाली गर्ने किसिमका पढाइहरू भए पनि मलाई चाहिँ सबै कुरा चाहिँ कति कुरा अब सती प्रथा जस्ता कुराहरूदेखि चाहिँ नराम्रै लाग्थ्यो।
हजुर। हजुर।
तर अरू कति कुराहरू थिए, चाडबाडदेखि लिएर अरू कुरा जसलाई गाली गरिरहेको देखिन्थ्यो, तर मलाई चाहिँ बाहिर चाहिँ अरूलाई देखाउन चाहिँ लाज लागे पनि भित्र चाहिँ माया चाहिँ लाग्थ्यो।
हजुर।
अनि त्यही क्रममा सामूहिक सञ्जालमा यस्तै कुराहरू हेर्दा हेर्दै मैले यहीँबाट प्रकाशित भएको नेपालको पुनर्जागरणको अर्थ र आधार, त्यो डाक्टर निर्मलमणि अधिकारी युगद्रष्टाले लेख्नुभएको जुन पुस्तक छ त्यो देखेँ मैले।
हजुर।
तर अनि नेपालको पुनर्जागरण भन्ने बित्तिकै अब पहिला कुरा ल्याउने भन्ने चाहिँ सुरुमै पर्यो।
हजुरले अनि यो किताब चाहिँ कसरी थाहा पाउनुभयो? किताब चाहिँ कहाँबाट थाहा पाउनुभयो, कसरी पाउनुभयो?
त्यही सामाजिक सञ्जाल मार्फत चाहिँ त्यो कुनै एउटा पेजले त्यो लोकार्पण भएको थियो के थियो, त्यसरी नै थाहा पाएको थिएँ मैले।
सामाजिक। हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
अनि जब मैले त्यो थाहा पाउने बित्तिकै नेपालको पुरानो कुरा भन्ने बित्तिकै मलाई चाहिँ म त्यसमा आकर्षित भएँ होइन। अनि मैले प्रायः बाहिरी ग्रन्थहरू म किताबहरू म अलि कमै पढ्थेँ।
हजुर। हजुर।
त्यसपछि मैले त्यो चाहिँ अरू पढेँ पनि, मैले अरू पनि पढ्न त पढेको थिएँ तर पूर्ण चाहिँ गरेको थिइनँ। त्यो चाहिँ मैले किताब किनेँ अनि पढेँ, म एकदम आकर्षित भएँ। अनि पुनर्जागरण भनेको के हो, त्यो शब्दको अर्थ के हो भन्ने कुरा नि त्यहाँबाट चाहिँ मैले राम्ररी जानेँ।
हजुर।
पहिला कुनै बेला जागृत थियौँ हामी, अनि कुनै कारणवश हामी निदायौँ अनि फेरि पुनः जागृत भयौँ भन्ने कुरा मैले त्यहाँबाट यस शब्दबाटै खुलेको छ।
हजुर।
त्यही पनि मैले त्यो किताब पढेपछि मात्र त्यसमा स्पष्टता पाएँ।
ए।
त्यसरी त्यो पढेपछि मैले त्यहाँबाट आदर्शिला चतुष्टय, विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक, चरित्र सम्बन्धी यताउता कुराहरू थाहा पाएँ। जरोकिलो महाअभियानको बारेमा पनि त्यहाँबाट थाहा पाएँ। अनि त्यसपछि म यसरी नै जरोकिलो महाअभियानमा आइपुगेँ। अनि म एकदमै आकर्षित भएँ। जरोकिलोको गुरुत्व बलबाट म उम्किन सकिनँ।
हजुर हजुर।
अनि हजुरको पनि म त मेरो पृष्ठभूमि भने यहाँ आउनुको हजुरको पनि सुन्न पाऊँ।
हजुर, म चाहिँ सर्वप्रथम म चाहिँ 12 क्लास सकेर म चाहिँ इन्डियामा एरोनोटिकल इन्जिनियर पढ्न गएको थिएँ होइन।
हजुर।
त्यहाँ चाहिँ त्यो चाहिँ कस्तो टाइम थियो भन्दाखेरि त्यो चाहिँ भूकम्पको समय पनि थियो, त्यो चाहिँ होइन। भूकम्पको समय प्लस त्यसकै दसैँको वरिपरि जस्तै कार्तिकको वरिपरि त्यहाँ चाहिँ नाकाबन्दी भएको थियो। त्यति बेला चाहिँ अब त्यता बाहिर पनि हुँदाखेरि चाहिँ अब नेपालमा यस्तो भयो, धेरै जस्तो पर्चामा भारतले नाकाबन्दी लगाएको भन्ने यस्तो हल्लाहरू अब हो कि अब त्यो यथार्थ भनौँ, त्यसको थाहा पाएँ। त्यस पछाडि मलाई चाहिँ भित्रभित्र अलिकति हुन्छ नि आफ्नो देशप्रतिको मायाको कारणले हामीले पनि केही गर्नुपर्छ, यस्तो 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 कारणले त हामी त धेरै नराम्रो ठाउँमा फस्छौँ भन्ने जस्तो भयो। त्यस पछाडि म अध्ययन गर्दै गएँ होइन। त्यस पछाडि बल्ल देशको मायाको मोहले गर्दाखेरि मैले धेरै इन्टरभ्यूहरू हेर्न थालिरहेँ। हेर्दा हेर्दै तमसोमा ज्योतिर्गमय भन्ने इन्टरभ्यू चाहिँ मैले त्यस पछाडि रेगुलरली हेर्ने बानी भयो मेरो। त्यस पछाडि त्यही इन्टरभ्यूको क्रममा लगभग 2017मा उहाँ गुरु, हाम्रो गुरु युगद्रष्टा डाक्टर निर्मलमणि अधिकारीको इन्टरभ्यू थियो। त्यो इन्टरभ्यू हेर्दाखेरि चाहिँ अब समस्या त जताततै छँदैछ, हामीलाई थाहा भएकै कुरो हो। अब त्यो इन्टरभ्यूबाट चाहिँ समस्याको समाधान कसरी गर्न सकिन्छ र खास रियलिटी कुरा के हो, खास हामी कस्तो धरातलमा छौँ र अब गर्नुपर्ने चिज के हो, त्यस्तो खालको चाहिँ मैले अलिकति इन्लाइटनमेन्ट खालको इन्टरभ्यू मैले फेला पारेँ। र त्यसैबाट मैले चाहिँ अब फेसबुक पेजमा खोजेँ। फेसबुक पेजमा खोज्दाखेरि अनि जरोकिलोलाई फलो गर्न थालेँ। त्यस पछाडि त्यहाँको कुरा सुन्दाखेरि अरू अरू एक दुईजनासँग म चाहिँ फेसबुकमा जोडिए पछाडि कुरा सुन्दाखेरि कुराहरू मन पर्यो। अनि कुरा मन परे पछाडि लगभग फलो त मैले एक वर्ष डेढ वर्षदेखि गरिरहेको थिएँ होला लगभग। अनि यहाँ चाहिँ मेरो पढाइ सके पछाडि चाहिँ म लगभग सकिँदाखेरि चाहिँ म यहाँ आएर, यहाँ आए पछाडि चाहिँ यही अफिसमा जमलमा म्याप हेरेर यहाँ आएँ भिजिट गर्नको लागि। भिजिट गर्न आउँदाखेरि चाहिँ पहिलोचोटि चाहिँ म सुशील दाईसँग भेटेँ। सुशीलजी हाम्रो केन्द्रीय संयोजक हुनुहुन्छ पार्टीको, उहाँसँग भेट भयो र त्यस पछाडि गुरुसँग नि त्यही दिन भेट भयो। अनि भेट भए पछाडि कुराहरू राम्रै लाग्यो, यताउति राम्रो रहेछ भन्ने भयो। त्यस पछाडि उहाँले कार्यक्रमहरू भयो भने बोलाउँछु भन्नुभयो। अनि कार्यक्रम चाहिँ त्यस पछाडिको कार्यक्रम चाहिँ अर्थतन्त्र सम्बन्धी, नेपालको कस्तो अर्थतन्त्र, यस अर्थतन्त्र सम्बन्धी कार्यक्रम अर्थविज्ञहरूलाई बोलाएर एउटा कार्यक्रम भयो। पहिलो कार्यक्रम म चाहिँ त्यसैमा जरोकिलोको पहिलो कार्यक्रम भनेको मेरो लागि त्यही नै हो। त्यो कार्यक्रम सुने पछाडि म चाहिँ अब हामी त भर्खर विद्यार्थी, विद्याहरू कस्तो के हो हामीलाई जिज्ञासु भइरहेको हुन्छ। त्यो हेर्दाखेरि मैले चाहिँ पुँजीवाद के हो, समाजवाद के हो, समाजवादी अर्थतन्त्र के हो र अहिले हामीले जुन अवलम्बन गरेका छौँ सहृदयता अर्थतन्त्र, तिनीहरू दुईटाभन्दा कसरी फरक छ र कसरी अग्रणी छ भन्ने कुरा पनि थाहा पाएँ। त्यो सुन्दाखेरि अब हामी त अलिकति त्यति बेला त्यति ज्ञान नभएको व्यक्ति हुँदाखेरि नै हामीलाई चाहिँ त्यो चाहिँ धेरै लाग्यो, किनभने अब त्यो त पुरै विस्तृत छ, हामीलाई कुनै भगवान्ले ज्ञान दिए जस्तो लाग्ने भयो। किनभने अहिलेको जुन समस्या छ, जुन पुँजीवादी अर्थतन्त्र र समाजवादी अर्थतन्त्र जुन अहिले चाहिँ अहिलेको युगमा चाहिँ अलिकति नराम्रो सङ्कट ल्याउने खालको अर्थतन्त्रको रूपमा उदाइरहेका छन्। जस्तै समाजवादी अर्थतन्त्र, साम्यवादी अर्थतन्त्र त लगभग अहिले लागू नै भएको छैन भन्ने अहिले आइरहेछ। किनभने समाजवादी अर्थतन्त्र लागू भए पछाडि देशको इकोनोमी त अगाडि बढ्दैन, किनभने त्यसलाई चाहिँ मनी माइन्डेड भए पछाडि चाहिँ देशको इकोनोमी अगाडि बढ्छ भन्ने खालको अहिले चाइनाले कम्युनिस्ट पार्टी भए पनि उसको भनेको चाहिँ पुँजीवादी अर्थतन्त्र नै हो भनेर कैयौँ विश्लेषकहरूले नै बताइरहनु भएको छ। त्यो हेरेर चाहिँ अब खास चाहिँ पुँजीवादी भने धेरै मनी माइन्डेड मात्रै, पैसा नै ठुलो हो जहाँ छ जुन विचार दर्शन छ र हाम्रो दर्शन चाहिँ हाम्रो पैसा ठुलो होइन कि हाम्रो चाहिँ धर्म अर्थ काम मोक्ष, यो नै हाम्रो पुरुषार्थको लक्ष्य हो र हाम्रो अन्तिम लक्ष्य मोक्ष हो, सार्थक जीवन नै यसैलाई भनिन्छ भन्ने खालको। र सहृदयता अर्थतन्त्र कसरी हो भन्दाखेरि त्यसरी मैले आफ्नो ज्ञान पाएको। अनि त्यस पछाडि धेरै प्रभावित भएँ। अनि यसको पद्धति हेरेर कसरी यो दानमा आधारित चलेको छ र यो पद्धति, यो ज्ञानको आदान प्रदान गर्ने पद्धति यो सत्सङ्ग मार्फतबाट यसरी यो धेरै राम्रो पद्धतिबाट यो विकास भइरहेको एउटा बिउ चाहिँ वृक्षमा उदाइरहेको जस्तो मैले अनुभव गरेर प्रभावित भएर म चाहिँ यसतिर लागेको हुँ। अनि हजुरको चाहिँ अनि जरोकिलो बारेमा अरू के कस्तो बुझाइ छ, के हजुरलाई जरोकिलो भन्नाले के लाग्छ, के हो जस्तो लाग्छ हजुरलाई जरोकिलो? हजुरले थोरै अनुभव हजुरलाई चाहिँ के लागेको छ, थोरै मैले पनि केही सिक्न पनि पाउँथेँ होला हजुरलाई, हजुरले कुनै थोरै अझै बढी सिक्नु भएको छ कि यस सम्बन्धी मलाई पनि ज्ञान हुन्छ बताइदिनु।
हजुर, मैले लगभग उस्तै नै बुझेका होला हौँ। त्यही पनि मेरो अनुभव चाहिँ के छ भन्दाखेरि जसरी हामीले यहाँ जरोकिलोमा पनि हामी धेरै संवाद गर्दा पनि र सुरुमा आउँदा पनि रुखकै उदाहरणबाट हामीले बुझेका हौँ र अरूले पनि रुखकै उदाहरण बुझ्छन् भन्ने कुरा नै म विश्वास छ मलाई होइन।
हजुर। हजुर।
जसरी रुखले आफ्नो जराले उसलाई चाहिने तत्त्वहरू लिन्छ नि, त्यसै गरी हामीले पनि हामीलाई चाहिने
हजुर।
तत्त्वहरू अनेक लिन्छौँ। अनि अहिले चाहिँ जुन विशेष अहिले राजनीतिक नै अहिले एकदमै हाइलाइट भएको कारणले राजनीतिक रूपबाट हेर्दाखेरि सबै सिद्धान्तहरू, वाद मताग्रहहरू होइन, विशेष गरी युरोप केन्द्रित छन्, वेस्टर्न युरोप केन्द्रित छन्। त्यस्तै उनीहरूले युरोपलाई आफ्नो प्रतिमान मानेका छन्। युरोपमै विकसित भएको सिद्धान्त नै यता ठिक हुन्छ भन्ने उनीहरूलाई लागेको छ। युरोपमा उनीहरूको त्यो राज्य जुन बेला राज्य बनेकै थिएन, उनीहरू जस बसेका थिए कुनै तरिकाले, उनीहरू बसेको कुन तरिकाले बसेका थिए भन्ने इतिहासकारहरूले भनेअनुसार उनीहरू एउटै भाषा बोल्ने एक ठाउँमा बस्थे। त्यो छुट्टा छुट्टै बस्ने बोल्ने त बस्ने सम्भव पनि कुरा आउँदैन। अनि त्यही भाषा बोल्ने समूह ठुलो ठुलो समूहमा हुने कारण उनीहरूले त्यसलाई सजिलो त्यही आधारमा देश छुट्याउन, राज्य छुट्याउन सजिलो भएको कारणले उनीहरूले त्यो आधारमा किताकाट गर्न थाले। छुट्याउने आधारमा उनीहरूले राज्य विस्तार गरे,
हजुर।
जसलाई अहिले राज्य राष्ट्र, राष्ट्र राज्य नामले त्यो सिद्धान्त प्रख्यात छ अहिले, अनि धेरै ठाउँमा प्रचलित पनि छ।
हजुर।
त्यसरी नै हाम्रा अहिलेका राजनीति गर्नेहरूले पनि त्यही सिद्धान्तलाई उनीहरूसँग अरू कुनै सिद्धान्त नभएको कारणले अथवा हाम्रो पूर्वीय कुराहरूको अध्ययनको कमीको कारणले पनि होला, अथवा युरोपकै हाम्रो देश सभ्यतामाथि विखण्डन गर्ने चपेटामा उनीहरू पनि परेका कारणले होला होइन, उनीहरूले त्यही सिद्धान्तलाई नै अवलम्बन गरे।
युरोपकै। हजुर।
जुन सिद्धान्तले एकजुट हुने कुरै सिकाएन, कुन किसिमले हुन्छ छुट्याउने, चाहे त्यो भाषाले होस्, चाहे त्यो रङले होस्, चाहे त्यो अरू कुनै धार्मिक कुराले होस्।
हजुर।
तर मैले जरोकिलोमा आएपछि चाहिँ मैले पनि त्यो सिद्धान्त त बुझेको थिइनँ, तर त्यसको चपेटामा म पनि कता कता परेको थिएँ, मलाई नै थाहा छैन होइन।
हजुर।
तर जरोकिलोमा आएपछि मैले त्यो चपेटामा परेको रहेछु भन्ने पनि थाहा पाएँ। र अर्को सिद्धान्त के पनि थाहा पाएँ भन्दा राज्य राष्ट्र सिद्धान्त भन्छ को सिद्धान्त छ त्यो, जुन हाम्रै युगद्रष्टा र डाक्टर गोविन्द शरण उपाध्याय दुईजना मिलेर लेख्नुभएको जुन सिद्धान्त छ, त्यसले चाहिँ कसरी मिल्ने भन्ने सिकाएको छ कि त्यहाँ चाहिँ राज्यको परिभाषा, राष्ट्रको परिभाषा उनीहरूले युरोप केन्द्रित अनुसार गर्ने हो भने चाहिँ, राष्ट्र राज्य अनुसार गर्ने हो भने चाहिँ राष्ट्रको परिभाषा उसको पहिचानलाई राष्ट्र भनेको छ।
हजुर।
तर हाम्रोमा चाहिँ हेर्ने हो भने राष्ट्र भनेको राज्य नै हो भनेको छ। त्यस कारणले राज्य पहिला हाम्रो नेपालको जुन अहिले राजनीतिक भूमि छ, सीमा छ, त्यो चाहिँ राज्य भयो।
हजुर।
अनि त्यो नै हाम्रो राष्ट्र हो।
हजुर।
अब उनीहरूले सिकाएको चाहिँ मैले पहिला सिकेको चाहिँ मेरो नाम भुवन खत्री भएको कारणले अब खत्री छेत्री भन्ने त्यो वर्णाश्रम जुन छ त्यसको गलत बुझाइले गर्दा छेत्री भन्ने चलन छ। मेरो राष्ट्र छेत्री हो भन्ने कुरा अहिलेसम्म बुझाइएको थियो।
हजुर।
तर अहिले आएर चाहिँ मैले के बुझेँ भन्दा मेरो राष्ट्र पनि नेपाल हो भन्ने कुरा बुझेँ सुरुमा। अनि यो जरोकिलोका सम्पूर्ण आधारहरू, सिद्धान्त, अरू अन्य सिद्धान्तहरू सहृदयता दर्शनमा आधारित छ, जसले चाहिँ मानव मात्रमा मानवताभन्दा पनि बृहत्तर रूपमा प्राणी जड सबमा एकदमै समभाव, जुन पूर्वीय दर्शनको अनेक व्याख्यामा पनि त्यसलाई नै त्यही भन्न खोजेको छ, सहृदयता नै हुनुपर्छ भन्ने।
र त्यही त। हजुर। र अहिलेको सङ्कट पनि धेरै हाम्रो अहिले जीवहरू धेरै अहिले लोप भइरहेको केसमा चाहिँ यो चाहिँ हाम्रो आफ्नो पुँजीवादको केसले गर्दाखेरि पुँजी नै ठुलो हो, मनी नै ठुलो हो गर्दाखेरि हामीले जीवहरूको पनि महत्त्व नदेखेको, जीवहरू सबै हाम्रै अधीनमा छन् र हामीले जे गर्दा पनि हुन्छ भएको कारणले हाम्रो यो इकोसिस्टमलाई एउटा ब्यालेन्समा नभएको कारणले चाहिँ हाम्रो यो अहिले पृथ्वी पनि ध्वस्त भएको, यही ध्वस्त हुने क्रममा गएको बेला यही सङ्कटलाई चाहिँ पुनर्विचार पनि भनौँ, पुनर्विचार गरेरै यो सहृदयता दर्शन अवलम्बन गर्नुपर्ने बाध्यता पनि हामीमा भएको मलाई अनुभव हुन्छ।
ध्वस्त हुने क्रममा गएको। सर, यहाँ विशेष गरी चाहिँ पुँजीवादीले पैसालाई ठुलो बनाएको छ, तर हामीले सहृदयता दर्शनले चाहिँ पैसा नभए नि हुँदैन।
हजुर।
फेरि पैसा एउटा आवश्यकता हो, त्यसलाई बढाइ चढाइ नगर, जीवनमा अरू कुराहरू पनि छन्, जस्तै हामी मिल्नु पऱ्यो नि, तर पैसा मात्र खोज्न जाने हो भने त हामी प्रतिस्पर्धामा जान्छौँ, कुनै दिन जुधौँला होइन।
हजुर। हजुर हजुर। हजुर हजुर। हो।
त्यस कारणले सहृदयता दर्शनले चाहिँ पैसावादी नबन, सहृदयतावादी बन भन्ने सिकाए।
हजुर हजुर।
मैले यहाँ आएर यही सिकेँ, अनि अरू थुप्रै कुरा सिकेँ। अब छोटो छोटो चलचित्र मार्फत व्यक्त गर्न गाह्रै पर्ला।
अहिले चाहिँ अब हजुर पनि एउटा युवा नै हुनुहुन्छ र अहिले विद्यार्थी भनेको विद्यार्थी त अब हामी लगभग जो पनि विद्या आर्जन गर्ने हुटुटीमा छन् तिनीहरूलाई मैले मेरो विचारमा मैले विद्यार्थी नै भन्छु। विद्या आर्थी, विद्यालाई आर्जन गर्न खोज्ने व्यक्तिहरूलाई मैले विद्यार्थी भन्छु। जो अलि ठुलो पनि होलान्, अहिले नपढिरहेको, औपचारिक शिक्षामा नपढिरहेका पनि होलान्, तर विद्या आर्जन गर्नेहरूलाई विद्यार्थी मेरो अनुभवमा छ। र
भन्न मिल्छ। हजुर विद्यार्थी, अखिल नेपाली विद्यार्थी सङ्घको अध्यक्ष हुनुहुन्छ। अबको योजना चाहिँ कसरी अगाडि बढाउने, कस्ता कस्ता कार्यक्रम गर्ने, यस्ता यस्ता विविध कुराहरूमा के योजना छ हजुर?
हजुर, सर्वप्रथम त अखिल नेपाली विद्यार्थी सङ्घ चाहिँ हाम्रो अभियानको एउटा विशिष्ट संस्था नै हो र यो चाहिँ विद्यार्थी केन्द्रित सङ्गठन हो। विद्यार्थी केन्द्रित सङ्गठन गर्दाखेरि यो विद्यार्थीलाई चाहिँ कस्तो खालको बनाउने, खास विद्यार्थीमा चाहिँ हुनुपर्ने गुणहरू के के हुन्, त्यही सम्बन्धलाई उनीहरूको त्यस्तै गुणहरूलाई विकास गर्नको लागि हाम्रो विद्यार्थी सङ्गठनले काम गर्नुपर्छ। त्यसैको लागि हाम्रो मुख्य उद्देश्य चाहिँ हाम्रो विद्यार्थीहरू चाहिँ अनुसन्धानमा केन्द्रित हो। अनुसन्धान, आविष्कार, नवाचार र नैतिकतासँगको नैतिकता खालको हुनुपर्ने हाम्रो अखिल नेपाली नैतिकवान हुनुपर्ने हाम्रो अखिल नेपाली विद्यार्थी सङ्घको ठहर छ।
नैतिकवाद,
त्यसैको लागि हामीले चाहिँ विभिन्न खालका व्यक्तित्वहरूलाई, जस्तै कोही हजुर कुनै क्षेत्रमा लाग्नुहुन्छ होला, म कुनै क्षेत्रमा लाग्छु होला, मैले आफ्नो ज्ञानहरू चाहिँ आदान प्रदान गर्ने र कुनै पनि काम जो जे काममा गर्छ उसलाई चाहिँ त्यो सम्बन्धीको केही अनुसन्धान गर्ने, केही नयाँ दिन सक्छु कि सक्दिनँ भन्ने खालको उसलाई त्यस्तो खालको हुटुटी बनाउने खालको विद्यार्थीहरू हामीले उत्पादन गर्नुपर्ने हुन्छ। त्यसका लागि चाहिँ हामीले जस्ता पनि कार्यक्रम गर्न सक्छौँ र मोटिभेसन खालको कार्यक्रम गर्न सक्छौँ। ती खालका व्यक्तित्व विकास, मोटिभेसन गर्दै व्यक्तित्व विकासका खालका कार्यक्रमहरू हामीले गर्नेछौँ र अनुसन्धान कहाँ के भइरहेको छ अनुसन्धान त्यो सम्बन्धी हाम्रो चाहिँ विद्यार्थी भनेको नर्मल छलफल खालको सङ्गठन हो र विद्यार्थी चाहिँ आफू चाहिँ कसरी अगाडि बढ्न सक्छ, ऊ कसरी आफ्नो राम्रो बृहत्तर विकास उसले कसरी गर्न सक्छ, त्यसै कुरालाई मध्यनजर राखेर हामीले विद्यार्थी सङ्गठनको कार्ययोजना र हामी त्यही सम्बन्धी कार्यहरू अगाडि बढाउनेछौँ।
व्यक्तित्व विकास।
कसो हजुर?
हजुरसँग राम्रो छलफल हुन पायो हामीले, अनि हाम्रो यहाँ योजनाहरू पनि सुन्यौँ, कार्यक्रमहरू कस्ता गर्ने पनि बुझ्यौँ, जरोकिलोको बारेमा हामी कसरी आयौँ भन्ने कुराहरू बुझ्यौँ। हजुरसँगको छलफल निकै रमाइलो लाग्यो।
हजुर।
आगामी दिनमा पनि यस्तै छलफल गर्दै गर्ने इच्छा छ, गरौँला पनि।
हस् हस्, मलाई पनि धेरै राम्रो लाग्यो हजुरसँग छलफल, हजुरको केही कुराहरू जान्न पाएँ र त्यसको लागि धेरै धेरै धन्यवाद। आजको लागि कार्यक्रम हामी यहीँ समाप्त गर्न चाहन्छौँ। धन्यवाद।